रिड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
Namaste, I am Krishna Malla, your English teacher. Today, I am going to revise different aspects of past tenses and I am going to start simple future tense. I think you have read well and in this lesson you will revise all the aspects of past tenses and you will study simple future tense. Let's start today's lesson. यहाँ रिभिजनको लागि केही प्रश्नहरू दिइएको छ। अब कुन फर्म, कुन भर्ब फर्म यहाँ उपयुक्त हुन्छ होला विचार गरौँ। She dance when I came. यहाँ when I came एउटा आउने काम भएको छ, अर्को चाहिँ नाच्ने काम भएको छ। नाच्ने काम आउने कामभन्दा अगाडि पनि भएको थियो। त्यही भएको हुनाले र कुनै पनि काम अगाडि र पछाडि भइरहन्छ भने त्यस्तो कामलाई पास्ट कन्टिन्युअस टेन्स प्रयोग गरिन्छ। त्यसो हुँदा यहाँ पहिलो एन्सर के हुन्छ? She was dancing when I came. र यसलाई सजिलोसँग यसो पनि भनिन्छ, वेनसँग सब्जेक्ट प्लस केम स आएको छ भने अर्को भागमा पास्ट कन्टिन्युअस टेन्स प्रयोग गरिन्छ भनेर पनि भन्न सकिन्छ। अब दोस्रो, he pass class 6 before he passed class 7. यहाँ कुन भर्ब फर्म उपयुक्त होला? यसमा दुईवटा काम पास्टमा भएको छ, एउटा क्लास 6 पास हुने काम र अर्को क्लास 7 पास हुने काम। कुन काम अगाडि हुन्छ होला? 6 क्लास पास अगाडि हुन्छ कि 7 क्लास पास? हो, पहिला 6 क्लास पास हुन्छ। पास्टमा दुईवटा काम भयो र एउटा काम अगाडि भयो र अर्को काम पछाडि भयो भने अगाडि भएको कामलाई हामीले पास्ट पर्फेक्ट टेन्समा लेख्छौँ। त्यही भएको हुनाले he had passed class 6 before he passed class 7. They do homework for 2 hours when she came. यसमा when भएकोतिर सिम्पल पास्ट टेन्स छ। यसको अर्थ हामीले अर्को साइडमा पनि पास्टको कुनै एस्पेक्ट छान्नुपर्छ भन्ने कुरा यहाँ स्पष्ट छ। र यसमा for plus period of time for 2 hours आएको हुनाले हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स छान्नुपर्छ। They had been doing homework for 2 hours when she came. Number 4, while we sing a song, they came. यसमा एउटा आउने काम भएको छ, अर्को काम गीत गाउने काम भएको छ। अब यसमा गीत गाउने काम अगाडि र पछाडि दुवैतिर हुने काम हो। त्यही भएको हुनाले यसलाई हामीले यसरी भन्न सक्छौँ, while we were singing a song, they came. र अझै सजिलोसँग भन्नुपर्दा एउटा भागमा सिम्पल पास्ट टेन्स छ भने व्हाइल भएको भागमा पास्ट कन्टिन्युअस टेन्स लेख्नु पर्दछ। I come yesterday के हुन सक्छ? यहाँ yesterday भनेको पास्ट टाइम जनाउने एडभर्ब हो। पास्ट टाइम जनाउने एडभर्ब आएको छ भने हामीले सिम्पल पास्ट टेन्स प्रयोग गर्छौँ। त्यसो हुँदा यसको एन्सर के हुन्छ? I came yesterday. अब म विद्यार्थी भाइ बहिनीहरूलाई फ्युचर टेन्सका केही आस्पेक्टहरू पढाउन जाँदैछु। सबभन्दा पहिला मैले सिम्पल फ्युचर टेन्सबाट सुरु गर्नेछु। सिम्पल फ्युचर टेन्सलाई नेपालीमा सामान्य भविष्यकाल भनेर पढ्ने गरिएको छ र सामान्य भविष्यकालका केही उदाहरणहरू हेरौँ। यी उदाहरणहरूलाई हेरेर हामी एनालिसिस गरौँ। एनालिसिस गरिसकेपछि हामीले यसलाई जेनरलाइज गरेर रुल बनाउने प्रयास पनि गरौँ है त भाइ बहिनीहरू। पहिलो example, I shall marinate the meat tomorrow. भोलि म तेल र मसलामा मासु डुबाउने छु। यो म्यारिनेट भनेको तेल र मसलामा कुनै कुरा हामीले डुबाउँछौँ भने त्यसलाई म्यारिनेट भन्छौँ। त्यही भएको हुनाले I shall marinate the meat tomorrow भनेको भोलि म तेल र मसलामा मासु डुबाउने छु। यहाँ फ्युचर टाइम जनाउने एडभर्ब टुमोरो आएको छ। फ्युचर टाइम जनाउने एडभर्ब टुमोरो आएको हुनाले यहाँ सिम्पल फ्युचर टेन्स प्रयोग गरिएको छ। यहाँ सब्जेक्ट I आएको हुनाले सलको प्रयोग गरिएको छ। सामान्यतया आई र we subject आएको बेलामा हामीले सल प्रयोग गर्छौँ र अन्य सब्जेक्ट आएको बेलामा हामीले विल प्रयोग गर्छौँ। यसरी सिम्पल फ्युचर टेन्समा के आएको छ? I plus shall plus verb one आएको छ। भनेपछि आई र we subject भयो भने सल प्लस भर्ब वान लेख्यो भने सिम्पल फ्युचर टेन्स हुन्छ। Tonight we shall squeeze a lemon in a glass of water. आज राति हामीले एक गिलास पानीमा एउटा कागती निचोर्ने छौँ। यसमा टुनाइट आज राति भन्ने फ्युचर जनाउने एडभर्ब आएको छ। त्यही भएको हुनाले हामीले यहाँ सिम्पल फ्युचर टेन्स प्रयोग गरेका छौँ। You will buy a house in 2022 AD. तपाईँ सन् 2022मा घर किन्नुहुनेछ। यसमा 2022 फ्युचर जनाउने टाइम आएको छ। त्यही भएको हुनाले हामीले यहाँ सिम्पल फ्युचर टेन्स प्रयोग गरेका छौँ। यहाँ you subject आएको छ। You subject आएको हुनाले हामीले यहाँ विल प्रयोग गरेका छौँ। He will sift the flour soon. चाँडै नै उसले पिठो चाल्ने छ। कुनै पनि चाल्नेले चाल्ने कामलाई हामीले के भन्छौँ? सिफ्ट अथवा सिप पनि भन्छौँ। SIEVE sieve पनि भन्छौँ, SIFT shift पनि भन्छौँ। यहाँ he subject आएको हुनाले हामीले will सल प्रयोग नगरिकन विल प्रयोग गरेका छौँ र सुन एडभर्ब आएको हुनाले हामीले सिम्पल फ्युचर टेन्स प्रयोग गरेका छौँ। She will grind some cloves, cardamoms, cinnamon and black pepper next week. अर्को हप्ता तिनले केही ल्वाङ, अलैँची, दालचिनी र मरिच पिस्नेछिन्। यसमा नेक्स्ट विक फ्युचर जनाउने एडभर्ब आएको छ। फ्युचर जनाउने एडभर्ब नेक्स्ट विक आएको हुनाले हामीले यहाँ सिम्पल फ्युचर टेन्स प्रयोग गरेका हौँ। नेक्स्ट डे हुनसक्छ, नेक्स्ट विक हुनसक्छ, नेक्स्ट फोर्टनाइट हुनसक्छ, नेक्स्ट मन्थ हुनसक्छ, नेक्स्ट इयर हुनसक्छ, नेक्स्ट डिकेड हुनसक्छ। यी सबै टाइमले फ्युचर जनाउँछ। यहाँ क्लोभ्स भनेको ल्वाङलाई हामी क्लोभ्स भन्छौँ। कार्डमम्स, अलैँचीलाई हामी कार्डमम्स भन्छौँ। सिनामन, दालचिनीलाई हामीले सिनामन भन्छौँ। ब्ल्याक पेपर, मरिचलाई हामीले ब्ल्याक पेपर भन्छौँ। यी नेपालमा प्रयोग गरिने निकै प्रचलनका मसलाहरू, स्पाइसिस हुन् यिनीहरू। अनलेस, यहाँ अनलेसले सेन्टेन्सलाई नेगेटिभ बनाएको हुन्छ। They help you, you won't obtain good marks. तिनीहरूले सहयोग नगरेसम्म तिमीले राम्रो ग्रेड ल्याउने छैनौ। यहाँ अनलेस भएकोतिर सिम्पल प्रेजेन्ट टेन्स भएमा अर्कोतिर हामीले सिम्पल फ्युचर टेन्स प्रयोग गर्दछौँ। If you sing a song, I will dance. तिमी गाउँछौ भने म नाच्ने छु। If क्लजतिर simple present tense भयो भने मेन क्लजमा सिम्पल फ्युचर टेन्स हुन्छ। यहाँ if you sing a song simple present tense हो र I will dance simple future tense हो। हामीले कुनै पनि कुराको बारेमा निधो गरिसकेका छैनौँ, तर अचानक कसैले केही कुरा सोध्यो र हामीले भन्नुपर्ने भयो, हामीले हाम्रो निर्णय सुनाउनु पर्ने भयो भने त्यस्तो बेलामा हामीले I think अथवा पर्ह्याप्स अथवा मेबी लगाएर I will plus V1 प्रयोग गर्ने गर्छौँ। जस्तो कि I think I will save some money यसो पनि भन्न सक्छौँ, अथवा perhaps I will save some money पनि भन्न सक्छौँ, अथवा maybe I will save some money. हामीले कहीँ पैसा भेटायौँ, पैसा भेटाइसक्ने बित्तिकै कसैले अब त्यो पैसा के गर्छौ भनेर हामीलाई सोध्यो भने हामीले कुनै निधो त गरिसकेका हुँदैनौँ। त्यसो हुँदा हामीले स्पोन्टेनियसली डिसिजन गर्नुपर्ने हुन्छ, कुनै प्रि प्लान गर्न पाउँदैनौँ। त्यस्तो प्रि प्लान गर्न नपाइकन गरिने स्पोन्टेनियस डिसिजनको लागि हामीले I think अथवा पर्ह्याप्स अथवा मेबी लगाइसकेपछि I will plus V1 लगाएर हामीले सेन्टेन्स भन्ने गर्छौँ। I expect Sushma will phone me. आशा छ सुषमाले मलाई फोन गर्ने छिन्। कुनै पनि कुरा अनुमान गर्न पर्यो भने हामीले I expect लगाएर subject plus will plus V1 प्रयोग गर्छौँ। यस अर्थमा हामीले सिम्पल फ्युचर टेन्स प्रयोग गरेको मानिन्छ। फेरि पनि भने, हामीले कुनै कुराको अनुमान गर्न पर्यो भने के गर्छौँ? I expect subject plus will plus verb 1 प्रयोग गर्छौँ। यो प्रिडिक्सनको लागि हुन्छ। त्यस्तै गरेर अनुमान गर्नको लागि हामीले सब्जेक्ट प्लस will लेखिसकेपछि प्रोबेबली अथवा पोसिबली लेखेर V1 पनि प्रयोग गर्न सक्छौँ। जस्तो he will probably or possibly come, ऊ सम्भवतः आउने छ। यो पनि अनुमान हो। 9 नम्बरमा दिएको स्ट्रक्चर पनि अनुमान हो, 10 नम्बरमा दिएको स्ट्रक्चर पनि अनुमान हो। अनुमानको लागि पनि हामीले यो टेन्स प्रयोग गर्न सक्छौँ। The program will turn well, कार्यक्रम राम्रो हुनेछ। यो हाम्रो आशा हो, हाम्रो होप्स हो, हाम्रो एक्सपेक्टेसन हो। हामीले कुनै कुराको आशा गर्दा पनि सिम्पल फ्युचर टेन्स प्रयोग गर्न सक्छौँ। यहाँ नम्बर 11 मा हामीले एउटा एक्सपेक्टेसन एक्सप्रेस गरिरहेका छौँ। I will help you, म तपाईलाई मद्दत गर्नेछु। कुनै पनि कुराको अफर गर्न पर्दा पनि हामीले सिम्पल फ्युचर टेन्स प्रयोग गर्दछौँ। यहाँ कुनै पनि एडभर्ब छैन, तर पनि हामीले सिम्पल फ्युचर टेन्स प्रयोग गरेका छौँ। किन? किनकि हामीले यहाँ केही कुरा गर्ने अफर गरेका छौँ। र अगाडि मैले भनेको थिएँ आई र वीसँग सल लाग्छ, तर विशेष अर्थमा, जेनरल अर्थमा, जेनरल सेन्समा नभइकन विशेष खालको स्पेसिफिक सेन्समा हामीले आई र वीसँग पनि विल लगाउन सक्छौँ। जस्तो यहाँ हामीले अफर गरेका छौँ, त्यही भएको हुनाले आईसँग पनि विल लागेको छ। I will give your money back. I will give your money back. म तपाईको पैसा फिर्ता गर्ने छु। प्रतिज्ञा गरेको। कुनै पनि कुराको प्रतिज्ञा गर्नु पर्दा पनि हामीले सिम्पल फ्युचर टेन्सको प्रयोग गर्छौँ। सायद पैसा दिने मान्छेले पैसा मागेको मागै गर्यो होला, त्यही भएको हुनाले यहाँ आई क्यारेक्टरले के गरेको छ? प्रोमिस गरेको छ। प्रोमिस गर्न पर्यो भने पनि हामीले सिम्पल फ्युचर टेन्स प्रयोग गर्छौँ। I will buy you an ice cream. म तपाईलाई आइसक्रिम किनिदिनेछु। यहाँ अफर गरेको। हामीले कुनै कुरा अफर गर्दा पनि हामीले सिम्पल फ्युचर टेन्स प्रयोग गर्न सक्छौँ। सिम्पल फ्युचर टेन्स निकै धेरै कामहरूका लागि प्रयोग हुँदो रहेछ। अब विद्यार्थी भाइ बहिनीहरूलाई मैले सिम्पल फ्युचर टेन्सको स्ट्रक्चर के हुन्छ र सिम्पल फ्युचर टेन्स कस्तो कस्तो अवस्थामा प्रयोग गरिन्छ भनेर सोच्न समय दिन्छु। सिम्पल फ्युचर टेन्सको structure subject plus will shall plus verb one हुन्छ। यो अङ्ग्रेजीको स्ट्रक्चर भयो। नेपालीमा हामीले के प्रयोग गर्छ त? धातु प्लस ने छु हामीसँग, मसँग। जस्तै म इन्डिया जानेछु। I shall go to India. हामीसँग ने छौँ प्रयोग गरिन्छ, जस्तै we shall do it tomorrow. हामीले यो भोलि गर्ने छौँ। त्यस्तै उसँग ने छ हुन्छ। उसले गाई बेच्ने छ। He will sell a cow. उनीसँग ने छिन् हुन्छ। तिनीले भैँसी किन्ने छिन्। She will buy a buffalo. तिनीहरूसँग ने छन् लाग्नेछ, जस्तै they will do their homework. तिनीहरूले आफ्नो गृहकार्य गर्ने छन्। Uses of simple future tense with future time adverbs. Tomorrow, tonight, in 2022 AD, soon, next week. यसरी भविष्य जनाउने खालका एडभर्बहरू आएको बेलामा पनि हामीले सिम्पल फ्युचर टेन्स प्रयोग गर्छौँ। स्पोन्टेनियस डिसिजन, यो भनेको हामीले कुनै योजना बनाइ नसकिएको निर्णय। हामीले कुनै निर्णय सुनाउनु पर्ने हुन्छ, तर त्यसको लागि हामीले कुनै पनि निर्णय गरिसकेको हुँदैनौँ भने त्यस्तो बेलामा हामीले I think I will plus verb one प्रयोग गर्छौँ, अथवा maybe I will plus verb one प्रयोग गर्छौँ, अथवा perhaps I will plus verb one प्रयोग गर्छौँ। जस्तै I think I will buy a car. हुनसक्छ म कार किन्नेछु। Maybe it will rain. हुनसक्छ पानी पर्नेछ। Perhaps I will play cards. To predict, subject plus will plus probably or possibly or certainly plus verb 1. कुनै पनि कुराको अनुमान गर्न पर्यो भने हामीले subject plus will plus probably अथवा पोसिबली अथवा सर्टेनली प्लस भर्ब 1 प्रयोग गर्दछौँ। अथवा हामीले I expect plus subject plus will plus verb 1 प्रयोग गर्दछौँ। भनेपछि हामीले कतिवटा स्ट्रक्चर देख्यौँ हामीले यहाँ? 1, 2, 3, 4वटा स्ट्रक्चर। अनुमान गर्नको लागि प्रयोग हुने चारवटा स्ट्रक्चरहरूमा सिम्पल फ्युचर टेन्सको प्रयोग हुन्छ। अफरिङ टु do something, कुनै कुरा गरिदिन्छु भनेर अफर गर्दा पनि सिम्पल फ्युचर टेन्सको प्रयोग हुन्छ। अग्रिङ टु do something, कुनै कुरा गर्नको लागि सहमत हुँदाखेरि पनि हामीले सिम्पल फ्युचर टेन्सको प्रयोग गर्छौँ। प्रोमिसिङ टु do something, कुनै पनि कुरा गर्न प्रतिज्ञा गर्दा पनि हामीले सिम्पल फ्युचर टेन्स प्रयोग गर्छौँ। होप्स एक्सपेक्टेसन, हामीले हाम्रो आशा व्यक्त गर्दाखेरि पनि सिम्पल फ्युचर टेन्स प्रयोग गर्दछौँ। Dear students, today we revisited different aspects of past tense and we studied new aspect of future tense. That was simple future tense. Thank you for today.